नमस्कार, कार्यक्रम न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विशेषसँग सरोकार राख्ने पक्षको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गर्छौँ, समेट्छौँ। अनि हामीले उठान गरिरहेका विषयवस्तुमाथि र तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे जानकारी गराउनु छ, गुनासो व्यक्त गर्नु छ र तपाईहरुको धारणा सार्वजनिक गर्नु छ भने हामी आम दर्शकका अभिव्यक्ति धारणा समेत कार्यक्रममा समेट्ने गर्छौँ। तपाई दर्शकका निम्ति हामीले उठान गरिरहेका विषयवस्तु र तपाई वरपरका कुनै पनि गुनासो कार्यक्रममा लाइभ व्यक्त गर्नका निम्ति हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाई आम दर्शकले समेत आफ्ना धारणा, आफ्ना अभिव्यक्ति कार्यक्रममा राख्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर टेलिफोन नम्बर तपाई दर्शकका निम्ति खुल्ला रहनेछ। टेलिभिजनको स्क्रिनमा राखिएको टेलिफोन नम्बर मार्फत आफ्नो अभिव्यक्ति लाइभ मार्फत तपाईहरूले राख्न सक्नुहुनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला सिद्ध बाबा सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। एउटा यो सुरुङ यात्राको, सुरुङ अभियानको एउटा निकै ठुलो उपलब्धि मानिएको छ। सिद्धार्थ राजमार्गको सिद्ध बाबा सुरुङ मार्गको ब्रेक थ्रु प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट गरेका छन्। 1 किलोमिटर 89 मिटर लम्बाइको सुरुङ मार्ग आजबाट पूर्ण रूपमा वारपार गरिए पनि यसमा सवारी साधनको आवत जावत गर्न भने अझै एक वर्ष समय लाग्ने बताइएको छ। ब्लास्टिङ प्रविधि मार्फत सुरुङ मार्ग छेदन गरिएको आयोजनाले स्पष्ट पारेको छ। 2079 जेठ 9 मा सडक विभागले अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान मार्फत 5 वर्षमा सक्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनलाई 7 अर्ब 34 करोडमा यो सुरुङ मार्गको आयोजना जिम्मा लगाएको थियो। आयोजनाका अनुसार सुरुङ मार्ग ब्रेक थ्रु भए पनि गाडी गुड्न अझै समय लाग्ने बताइएको छ। यति बेला भौतिक प्रगति 40.18 रहँदा वित्तीय प्रगति 39.90% रहेको आयोजनाले जनाएको छ। र सुरुङ मार्ग निर्माणको समय अवधि 2083 सालमा सक्ने गरी निर्धारण गरिए पनि यसको एक वर्ष, करिब एक वर्ष अगाडि नै यो सुरुङ मार्गको काम सम्पन्न गरेर चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ प्रणालीले हस्तान्तरण गर्ने गरी कामलाई तीव्रता दिएको छ। आखिर सुरुङ मार्गको ब्रेक थ्रु लगायतको आयोजनाले कसरी द्रुत रूपमा प्रगति गरिरहेको छ त? प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तनको हल्ला अर्थहीन भएको स्थलगत रूपमा पुग्ने कार्यक्रम रहे पनि स्वास्थ्य प्रतिकूलताका कारण आफू उपस्थित हुन नसकेको भन्दै भर्चुअल माध्यमबाट सुरुङ मार्गको ब्रेक थ्रु गर्नुभएको छ। भर्चुअल सम्बोधनमा वर्तमान सरकार मुलुकमा विकास र सुशासन कायम गर्न बनेको र पहिरोले गाडी दुर्घटना हुने, जनधनको क्षति हुने पीडाबाट अब सिद्धार्थ राजमार्ग क्षेत्रका नागरिकले एउटा सुविधा पाउने सँगसँगै सुरुङ मार्ग एक सफल आयोजनाको एउटा सुरुवात अर्थात् सफल आयोजनाको एउटा ब्रेक थ्रु सम्भव भएको दावी प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्।
एउटा ठुलो सुविधाको क्षणमा अब तपाईहरू प्रवेश गर्दै हुनुहुन्छ। यद्यपि सम्पूर्ण बाटो बनिसकेको छैन, तर अब टनेल नै ब्रेक थ्रु भइसकेपछि, टनेल मार्ग नै तयार भइसकेपछि यो बाटो कुनै कुराको कमी रहने छैन र अब पाल्पासम्मको आवागमन, पोखरासम्मको आवागमन वा अन्यत्रतिरको आवागमन, गुल्मीको आवागमन अथवा त्यही बाटो हुँदै अझ अगाडि अर्घाखाँचीको तरिभेग र प्युठानतिर जाने बाटो, यो सबै कुराका लागि अनुकूलता त्यहाँबाट प्रदान भएको छ। त्यसै गरेर कालीगण्डकी करिडर, यससँग यो बाटो पर गएर जोडिन्छ, जसबाट सडकको एउटा नेटवर्कको रूपमा, एउटा सञ्जालको रूपमा यसले काम गरेको छ। र यसका निम्ति म डोनरहरूलाई यसमा सहयोगकर्ताहरूलाई, दाताहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र ठेकदार कम्पनीलाई छोटो समयमा यस कार्यलाई सम्पन्न गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। यसको मुख्य चुनौतीको पाटो सुरुङ मार्ग थियो, तर मैले धेरै अगाडि जति बेर नागढुङ्गा नौबिसे सुरुङ खण्डको उद्घाटन के अरे शिलान्यास गर्दै थिएँ, त्यस बेला मैले भनेको थिएँ अब नेपालमा टनेल युगको प्रारम्भ भयो अथवा हामी नेपालीहरू अब टनेल युगमा प्रवेश गरेका छौँ। अब बिस्तारै बिस्तारै दुर्गम अप्ठ्यारा कच्ची पहाडहरू चढ्दै, पहिरो जाने पहाडहरू चढ्दै, गाडीहरू घुमाएर दुर्घटना मनमा दुर्घटनाको त्रास बोकेर यात्रा गरिरहनु पर्ने छैन। धेरै हामी त्यस्ता बाटाहरूलाई छोटा बाटाको रूपमा सुरुङ मार्गबाट ओल्लो बेसीबाट पल्लो बेसी, पल्लो बेसीबाट अझ पल्लो बेसी निकाल्दै सहज ढङ्गले छोटो बाटोबाट टाढाका दुर्गम गन्तव्यहरू, सहज नहुने गन्तव्यहरू छोटो मार्गबाट पुग्न सक्छौँ, त्यो हामी प्राप्त गर्न सक्छौँ। अर्को पहाडहरूका लागि त्यसबाट सम्पर्क बाटाहरू निर्माण गरेर पहाडहरूका लागि हामी ती कामहरू गर्न सक्छौँ र त्यहाँ लिङ्क रोडहरू बनाउँछौँ, रिभर करिडोरहरू बनाउँछौँ। यसरी नेपाल, यसै त आज अब नेपाल जहाँ सबै जिल्लाका सदरमुकाममा गाडी पुगिसकेको छ, यस्तो अवस्थामा नेपाल दुर्गम भन्ने हिजो झैँ रहेन, तर यसलाई अझ सुगम बनाउने विभिन्न खालका कनेक्टिभिटीहरू, बाटाहरू, सुरुङ मार्गहरू, पुलहरू, झोलुङ्गे पुलहरू, हवाई यातायातहरू, हवाई मार्गहरू र हवाई मैदानहरू लगायतका अनेक केबल कारहरू जस्ता कुराहरूबाट हामी अनेक ठाउँहरूलाई सुगम र रमाइला ठाउँहरूको रूपमा परिणत गर्नेछौँ, विकसित ठाउँहरूका रूपमा परिणत गर्नेछौँ। त्यसकारण अब नेपाल बिस्तारै दुर्गमबाट सुगम देशको रूपमा, पिछडिएको देशबाट अगाडि बढेको देशको रूपमा, अल्पविकसित देशबाट विकासशील देशको रूपमा र शिक्षा स्वास्थ्यमा वञ्चित या पछाडि परेको अवस्थाबाट सामान्य अवस्थातर्फ छिटै अग्रसर हुँदैछ भन्ने कुरा यी सबै कुराहरूले देखाएका छन्। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो खुसी तपाईँ हामी सबैको खुसी हो, सिँगै देशको खुसी हो र स्थानीय अथवा पाल्पा, रूपन्देही जस्ता जिल्लाहरूको झन् ठुलो खुसीको कुरा हो। तर त्यति मात्रै होइन, पाल्पा, स्याङ्जा, कास्की नै पनि र अरू जिल्लाहरू जो यस बाटोबाट सजिलोसँग बुटवल अथवा बुटवलबाट पूर्व पश्चिम जान पर्दछ, त्यो सजिलो हुन्छ। त्यसकारण यो सुरुङ मार्गको विशेष महत्त्व छ र यो एउटा ऐतिहासिक घटना हो। यो इतिहासमा पहिलोपल्ट घटित भएको, पहिलोपल्ट प्राप्त गरेको सफलताको कुरा हो। त्यसकारण म सबैमा खुसी व्यक्त गर्न चाहन्छु, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जसले यसमा योगदान गर्नुभएको छ, काम गर्नुभएको छ, कामदारहरूलाई, मजदुरहरूलाई, इन्जिनियरहरूलाई सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। र स्थानीय जनताले जसले यस सुरुङ मार्गको निर्माणका लागि सरकारलाई झकझक्याउने काम, हामी सबैलाई झकझक्याउने काम र छिटो गर्नका लागि प्रेरित प्रोत्साहित गर्ने काम गर्नुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यो हामी सबैको सफलता हो। यस्तै सफलताहरू जोड्दै गएर नेपाल एउटा सफलताको देश हुनेछ। यस्तै उपलब्धिहरूलाई जोड्दै गएर उपलब्धिको देश हुनेछ। यस्तै पछौटेपनहरूलाई चिर्दै जाने घटनाहरूबाट जोडिँदै गएर, उपलब्धिहरूबाट जोडिँदै गएर पछौटेपन समाप्त पारिएको देश हुनेछ। हामी आशावादी बन्न सक्नुपर्दछ। अहिलेको सरकार फेरि यो सरकार विकासका लागि बनेको छ, यो सरकार स्थिरता र स्थायित्वको लागि बनेको छ र यस सरकारले विकासका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउँछ। अहिले अघिल्लो पटक बनेका कामहरू, अघिल्लो पटक सुरु भएका कामहरू अहिले अगाडि बढिरहेका छन्। यसपल्ट हामी नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार, यस संयुक्त सरकारले अत्यन्तै ध्यान दिएर देशको शीघ्र विकास कसरी गर्न सकिन्छ, देशमा सुशासन कसरी ल्याउन सकिन्छ भन्ने कुरामा विशेष रूपमा यसले ध्यान दिइरहेको छ। र यी कुराहरूमा तल्लीन भएर जनतालाई सेवा सुविधा कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा ध्यान दिएर नै अहिलेको सरकार अगाडि बढिरहेको छ। तसर्थ म सबैलाई आशावादी हुन, हामी बनाउँछौँ हाम्रो देश, अरूले बनाउने होइन, हामी आफै बनाउँछौँ। हामी अरूको पनि सहयोग लिन सक्छौँ, अरूको लगानी आमन्त्रण गर्न सक्छौँ, अरूको अनुकूलता, हाम्रो अनुकूलता र आवश्यकता प्राथमिकतामा अरूका लोनहरू पनि स्वीकार गर्न सक्छौँ आवश्यकता अनुसार। त्यसै गरेर जसरी होस् हाम्रो देशलाई फाइदा हुने, हाम्रो देशको शीघ्र विकास हुने जस्ता कुराहरूमा हाम्रो ध्यान जानेछ, गइरहेको पनि छ। यसर्थ हाम्रो देशको विकास सम्भव छ।
यो थियो सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा गुफाको ब्रेक थ्रु गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट गरेको सम्बोधन। सरकार परिवर्तन अर्थात् कङ्ग्रेस एमालेको गठबन्धन भत्किने हल्ला निराधार भएको दावी गर्दै उनले यो सरकार सुशासनको अभियानमा नागरिकलाई खुसी र सुखी बनाउने, राहत दिने, विकासमा फड्को मार्ने अभियानमा अगाडि बढिरहेको र अन्तर्राष्ट्रिय समुदायको साथ सहयोग समर्थन समेत प्राप्त हुँदै गएको यस्ता विकासका थुप्रै आयोजनाले देशको अग्रगमन अग्रगतिलाई अगाडि बढाउने विश्वास प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्त गर्दै थिए। यता सरकारका कानुनी सल्लाहकारको हैसियतमा रहेका महान्यायाधिवक्ता रमेश बडालले सम्पत्ति शुद्धिकरण अर्थात् मनी लन्डरिङमा प्रहरीले जसलाई पनि समातेर मुद्दा लगाइदिन्छ भन्ने हल्लामा कुनै सत्यता नरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा सञ्चार माध्यमसँग सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै महान्यायाधिवक्ता बडालले सम्पत्ति शुद्धिकरण ऐन संशोधन गर्दै 39वटा कसुरमा अनुसन्धान गर्न सक्ने व्यवस्था मिलाएको जिकिर गरे। कसुरका आधारमा नभई राज्यमाथि जोखिम बढाएको, हानि नोक्सानी पुर्याएको आधारमा मुद्दा अघि बढ्ने समेत महान्यायाधिवक्ता रमेश बडालले स्पष्ट पारेका छन्।
सम्पत्ति शुद्धिकरण भनेको प्रहरीले झोक चल्ला साथ जसलाई पनि लगाइदिन्छ भन्ने एउटा मिसपर्सेप्सन जुन विकास भएको छ त्यो कुरो सत्य होइन। पहिला हामी यहाँनिर चाहिँ चिर्नु आवश्यक पर्यो। सरकारले प्रहरी परिचालन गर्छ, प्रहरीको नेतृत्व कसले गर्छ? सरकारले गरे हुन्छ। सरकारले यसमा चाहिँ जथाभावी मुद्दा चलाइदिन्छ भनेर भन्ने कुरा गलत हो। त्यही भएको हुनाले हामीले बुझ्नु के आवश्यक पर्यो भने अघि नै साथीहरूले भनिसक्नु भएको छ कि हामीहरूसँग 34वटा यो सम्बद्ध कसुरको सूची ऐनमा दियो, 5वटा अस्ति थपिएको छ, हुन्डी लगायत 5वटा विषय अहिले थप भएको छ। र यो गर्दाखेरि 34 र 5 गर्दा 39वटा कसुरहरू भयो भने सम्पत्ति शुद्धिकरणमा सम्बन्धित निकायहरूले अनुसन्धान गर्न सक्छ। तर त्यो पहिला त कसुर हुनु पर्यो, त्यस पछाडि सम्बद्ध कसुर हुनु पर्यो, जुन पाए त्यही कसुरमा यो विषय जाँदैन। अब सम्बद्ध कसुर भइसकेपछि के सम्बद्ध कसुर भएका सबैका सबैलाई सम्पत्ति शुद्धिकरण मुद्दा जान्छ? होइन। चैतभन्दा पछाडि सम्बद्ध कसुर जोडिएका हजारौँ मुद्दा गइसके। नियमावली जारी भएको हिसाबमा भन्ने हो भने 4-5 महिना गइसकेका छ। तर हामीले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दाखेरि के कुरोलाई टार्गेट गर्ने भन्दाखेरि अघि नै हाम्रो सञ्जीवजीले भनिसक्नु भएको छ कि यसले चाहिँ जोखिमको मात्रा बढाएको हुनुपर्छ। राज्यलाई जोखिमको मात्रा कुन लेभलमा बढाएको छ त्यसलाई ध्यान केन्द्रित गर्ने हो।
यो थियो सरकारका कानुनी सल्लाहकार समेत रहेका महान्यायाधिवक्ता रमेश बडालले सम्पत्ति शुद्धिकरण अर्थात् मनी लन्डरिङ विधेयकमा राखिएको व्यवस्था र सम्पत्ति शुद्धिकरण अनुसार अनुसन्धान हुने 39वटा विषय अर्थात् हुन्डी लगायतका 5वटा कसुर थपेर 34वटामा 39वटा कसुरमा सम्पत्ति शुद्धिकरणको अनुसन्धान हुन सक्ने प्रावधान राखिएको र यसमा सबै आत्तिनुपर्ने परिस्थिति नभएको, राज्यमाथि जोखिमको मात्रा बढी भएको र गैरकानुनी गतिविधि, ठुला गैरकानुनी आर्थिक गतिविधिलाई बढी फोकस गरिएको जिकिर थियो महान्यायाधिवक्ता रमेश बडालको। यता सरकार सञ्चालन गरिरहेका काङ्ग्रेस र एमाले सरकार लामो समयसम्म टिक्ने रहने दाबी गरिरहँदा प्रतिपक्षी दलहरू यो सरकारको आयु पुगेको, समय सकिएको, छिटै ढल्ने अर्थात् गठबन्धन भत्किने जिकिर गरिरहेका छन्, दाबी गरिरहेका छन्। अर्कोतर्फ प्रधानमन्त्रीका रूपमा एमाले अध्यक्ष केपी शर्मा ओलीले जुन शपथ ग्रहण गर्ने यो प्रक्रिया नै गलत भएको, गैरकानुनी भएको दाबी समेत गरिरहेका छन्। यता निवर्तमान प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमाले राष्ट्रपति रामचन्द्र पौडेललाई सरकार गठनको बेलामा संविधानको धारा 76(2) अनुसार सरकार गठन आह्वान नभए महाअभियोग लगाउने चेतावनी दिएर बाध्य पार्दै संविधान मिचेर यो सरकार गठन भएको जिकिर गरेका छन्। काङ्ग्रेस एमालेकै नेताहरूले यो कुरा जानकारी गराएको, राष्ट्रपतिले भने यो विषयमा नबोलेको जिकिर माओवादी केन्द्रका अध्यक्ष दाहालको छ। ओली सरकार असंवैधानिक भएको दोहोर्याउँदै अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल आफ्नो र नेकपा माओवादी केन्द्रको बलमा मात्रै राष्ट्रपतिका रूपमा उभिन अर्थात् निर्वाचित हुन सफल भएको जिकिर समेत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्।
हुनुपर्थ्यो नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्नुपर्नेमा यी आतङ्कमा परेका नेताहरूले संविधान मिचे। मलाई जहाँसम्म थाहा छ राष्ट्रपति 76(3) जान चाहनुहुन्थ्यो, त्यसकारण तपाईँले संविधानको रक्षा गर्ने कुरामा गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। दाङवासी आदरणीय जनसमुदाय, तपाईँहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, अहिलेको राष्ट्रपति बनेकै मेरै कारणले, माओवादी केन्द्रकै कारणले राष्ट्रपति बन्नु भएको हो। माओवादी केन्द्र हुँदैन थियो भने रामचन्द्र पौडेलजी राष्ट्रपति बन्न सम्भवै थिएन। त्यो नाताले पनि मलाई विश्वास थियो राष्ट्रपतिजी प्रधानमन्त्रीको अनुरोधप्रति पोजिटिभ हुनुहुन्छ। उहाँले भन्नु पनि भएको थियो, ढुक्क रहनु, म संविधान मिचिन दिन्न भन्नुभएको थियो मलाई। तर काङ्ग्रेस र एमाले, मैले सुनेको, राष्ट्रपतिजीले भनेको होइन है यो कुरा, मलाई काङ्ग्रेस र एमालेका नेताहरूले भनेको, उहाँले संविधान मिच्न चाहनु भएन राष्ट्रपतिजीले, नचाहेपछि त एमालेको नेतृत्वको सरकार बन्ने भएन, काङ्ग्रेस एमाले गठबन्धन बन्ने भएन। त्यसपछि गएर उहाँहरूले, मैले सुनेको, मलाई काङ्ग्रेस एमालेको नेताले भनेको, 76(2) जानुभयो र 3 अनुसार भन्नुभयो भने हामी मान्दैनौँ, तपाईँलाई महाअभियोग लगाएर निकाल्छौँ भनेपछि राष्ट्रपतिजी धर्म सङ्कटमा पर्नुभयो। बुझ्नु होला कुरा आदरणीय जनसमुदाय, कतिसम्म ठुलो चलखेल भएको छ देशमा। संविधान मिच्नको लागि, लोकतान्त्रिक मूल्य मान्यतामाथि कुठाराघात गर्नको लागि कति ठुलो षड्यन्त्र गर्छन् मान्छेहरूले भन्ने कुरा तपाईँहरूले बुझिदिनुहोस्। मैले जे भनेको छु मैले सत्य भनेको छु तपाईँहरूको अगाडि।
यो थियो निवर्तमान प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। उनी काङ्ग्रेस र एमाले राष्ट्रपति रामचन्द्र पौडेललाई महाअभियोगको धम्की दिएर संविधान मिच्दै यो सरकार गठनको प्रक्रिया अगाडि बढाएको, यो सरकार असंवैधानिक रहेको, संविधान मिच्ने खेलमा काङ्ग्रेस एमाले सक्रिय भएको भन्दै जनतालाई संविधान मिच्ने, देश र जनताको हितभन्दा अन्य अरू पक्षको हित चिताउने सरकारको अभियानमा खबरदारी गर्न उनले जनतालाई, नागरिकलाई आह्वान गरिरहेका थिए। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको बैठक आजबाट काठमाडौँमा सुरु भएको छ। राप्रपाले आफ्नो बैठक सुरु गर्दै गर्दा नेकपा एमाले र नेपाली काङ्ग्रेस दुई ठूला पार्टी मिलेर बनेको सरकारको पछिल्लो गतिविधिबारे आफ्नो आन्तरिक बैठकमा समीक्षा गरेको छ। सरकारले संसदलाई छलेर अध्यादेशबाट शासन गर्न खोजेको, जनतामा आशा जागृत हुनुपर्नेमा निराशा थपिएको, अर्थतन्त्र शिथिल र कमजोर बन्दा सरकारले महँगी नियन्त्रण गर्न नसकेको, कमजोर वैदेशिक सम्बन्ध र असन्तुलित परराष्ट्र नीतिका कारण मुलुक भूराजनैतिक चक्रव्यूहमा फस्ने खतरा रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आरोप लगाएका छन्।
लामो समयपछि पार्टीको केन्द्रीय कार्य समितिको बैठक आज प्रारम्भ हुँदैछ। यो बीचमा नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता ठुला अथवा देशका दुई प्रमुख पार्टीहरू मिलेर सरकार बनेको पनि 6 महिना व्यतीत भएको छ। यसको विषयमा पनि समग्र रूपमा समीक्षा हुनेछ कि यो बीचमा जनतामा जुन आशा जागृत हुनुपर्ने हो त्यसको बदला जनतामा घोर निराशा पैदा भएको छ। अर्थतन्त्र शिथिल र कमजोर भएको छ भने महँगी चरम रूपमा बढेर गएको छ। यति बेला निर्माण सामग्री जस्तो सिमेन्ट लगायतका सामग्रीहरूमा जुन चरम मूल्य वृद्धि भएको छ, सरकार अदेखा भएर बसेको छ। वैदेशिक सम्बन्ध समेत एकदमै चाहिँ कमजोर भएर गएको छ। मात्र होइन, सरकारको कमजोर वैदेशिक सम्बन्ध र असन्तुलित परराष्ट्र नीतिको कारण मुलुक भूराजनीतिक चक्रव्यूहमा फस्ने खतरा बढेर गएको छ। यस्तो परिस्थितिमा सरकारले प्रजातन्त्रलाई समेत कमजोर बनाउने उद्देश्यले संसदलाई समेत छलेर अध्यादेशबाट मुलुकलाई सञ्चालन गर्ने र नियमित अधिवेशन बोलाउनको लागि पनि प्रतिपक्षीहरूले हस्ताक्षर गर्नुपर्ने, प्रतिपक्षीहरूले दबाब दिनुपर्ने जस्ता परिस्थितिहरू जो निर्माण भएको छ, यी सबै समग्र विषयहरूमा समेत अहिलेको समसामयिक राजनैतिक परिस्थितिको बारेमा पनि छलफल हुनेछ। पार्टीको आन्तरिक जीवनको बारेमा पनि गम्भीर बहसहरू हुनेछन्। पार्टीले वैशाख मसान्तसम्ममा सबै जिल्ला अधिवेशनहरू सम्पन्न गर्ने निर्णय गरेर अहिले जिल्ला अधिवेशनको प्रक्रिया समेत प्रारम्भ भएको छ। त्यसको बारेमा पनि गम्भीर समीक्षा हुनेछ र त्यसलाई तीव्रता दिने कामहरू हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको जनताको र देशको अवस्था बदल्नको लागि वर्तमान व्यवस्थामै परिवर्तन नगरिकन हुन्न भनेर लामो समयदेखि जनसङ्घर्षका विभिन्न प्रकारका क्रियाकलापहरू गरिराखेको छ र त्यसलाई ठोस आकार प्रदान गर्नको लागि समेत त्यसको स्वरूप र त्यो कहिले कसरी गर्ने भन्ने विषयहरूमा समेत व्यापक छलफल बहस हुनेछ, ध्यानमा राख्नेछौँ र त्यो विषयहरूमा छलफल हुनेछ। पार्टीको आन्तरिक सङ्गठन, आन्तरिक जीवनको बारेमा हामीले छलफल गर्नेछौँ। हामीले पहिले नै भनेका छौँ कि आन्दोलनको लागि पनि सङ्गठन चाहिन्छ र चुनाव जित्नको लागि पनि सङ्गठन चाहिन्छ। त्यसकारणले सङ्गठन, सङ्गठन र सङ्गठन भन्ने कुरालाई फेरि हामीले यहाँ चर्चा गर्नेछौँ र त्यसलाई कसरी सङ्गठनलाई मजबुत पार्न सकिन्छ भन्ने कुरामा हामी छलफल गर्छौँ। उपनिर्वाचन को पनि समीक्षा गर्छौँ र सबै विषयहरूमा हामी छलफल गर्छौँ र मूल रूपमा आन्दोलन र आगामी जिल्ला अधिवेशनहरूको चाँडै निश्चित समयमै सम्पन्न गर्ने विषयहरूमा हामीले कामहरू
विशेष गरी संसद चल्दैछ, संसदको बारेमा केही छलफल हुन्छ?
गर्छौँ। संसदको बारेमा पनि छ, संसदको क्रियाकलाप हाम्रो चाहिँ अपेक्षाकृत प्रभावकारी हुन सकेको छैन भन्ने साथीहरूको गुनासोहरू छ। त्यसलाई पनि ध्यानमा राखेर संसदमा राप्रपाको उपस्थितिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ विगतमा भन्दा त्यस विषयमा पनि छलफल हुन्छ र आगामी दिनमा संसदमा हाम्रो भूमिकालाई प्रभावकारी बनाउने दिशातर्फ हामी काम पनि गर्छौँ।
सरकारले विभिन्न विधेयकहरू ल्याउँदैछ, त्यसको बारेमा यहाँको धारणा के छ? यहाँको पार्टी?
विधेयकहरू विधेयक अनुसारै हाम्रो छलफल हुन्छ अन्तर्वस्तुमा प्रवेश गरेपछि र तत्काल पेश हुनुपर्ने अथवा पास हुनुपर्ने विधेयकहरू जो छ तिनीहरूलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने।
यो थियो काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा राजनीतिक निराशा चिर्न नसकेको, महँगी नियन्त्रण गर्दै जनतामा आशा जागृत गर्न नसकेको, शिथिल अर्थतन्त्र सँगसँगै वैदेशिक सम्बन्ध र असन्तुलित परराष्ट्र नीतिका कारण मुलुक भूराजनैतिक सङ्कटमा फस्ने खतरा बढेको भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरेको टिप्पणी र सरकारको आलोचना। यता मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता सुरेन्द्र कुमार महतोले सरकार अहिले पनि एकात्मक शासन व्यवस्था अनुसार चलिरहेको देश अहिले पनि एकात्मक शासन व्यवस्था अनुसार चलिरहेको, सरकारको नेतृत्वमा रहेका राजनीतिक दलहरूले बाध्यतावश संघीयता स्वीकार गरे पनि सङ्घ सरकारले प्रदेश सरकारबाट नियतवश हक हस्तान्तरणको अधिकार नपाएको जिकिर मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता सुरेन्द्र कुमार महतोले दावी गरेका छन्।
सङ्घीयतालाई मजबुत बनाउनु पर्यो, प्रादेशिक सरकारलाई बलियो बनाउनु पर्छ र प्रादेशिक सरकारलाई केन्द्र सरकारको नियतवश हक हस्तान्तरण भइरहेको छैन भन्ने सवालमा मधेस प्रदेश मात्र होइन, सातवटै प्रदेशले एकजुट भएर एउटै स्वरमा आवाज उठाइरहेका छन्। केवल मधेस प्रदेश होइन, हिजोको दिनमा मधेसमा आन्दोलनको कारणले सङ्घीयता आएको हो। यसको सर्जक, सङ्घीयताको सर्जक मधेस नै हो। तर आज यो सबैको स्वामित्वमा आइसकेको छ। पूर्वको कोशीदेखि लिएर पश्चिमको सुदूरपश्चिमसम्म सातवटै प्रदेशका संरचनाहरू अहिले अब सङ्घीयताको पक्षमा स्ट्रङली उभिएका छन् र सातवटै प्रदेशको एक स्वरमा गुनासो छ, जुन अभिभावक हो सङ्घ सरकार, त्यसले खुट्टा हिचकिचाइरहेको छ। अझै पनि एकात्मक माइन्डसेटबाट तल झरिरहेको अवस्था छैन र यो सवालमा मधेस प्रदेश मात्र होइन कि सबै प्रदेश समान रूपमा आवाज उठाइरहेको अवस्था छ। संविधानले प्रदेशको शासनको व्यवस्थामा प्रष्ट व्यवस्था गरेको छ। प्रदेशको शासन नियन्त्रण निर्देशन प्रदेश सरकारकोमा रहने भन्ने कुरो संविधानले प्रष्ट पारिदिएको छ। अर्थात् प्रदेशको शासन व्यवस्था नै प्रदेश सरकारको नियन्त्रणमा रहने संविधानको ग्यारेन्टी छ र यसै कुरालाई व्यवस्थित गर्ने क्रममा, थप व्यवस्थित गर्ने क्रममा प्रदेशको पावरको शक्तिको अनुसूची 6 मा प्रदेशको आफ्नो प्रहरी प्रशासन हुने व्यवस्था गरेको छ। संविधानले धारामा गएर भनिदियो मधेसको शासन, प्रदेशको शासन व्यवस्था नियन्त्रण प्रदेशको नियन्त्रणमा रहने। अर्को त्यो कसरी गर्ने भन्दाखेरि त प्रदेशको प्रशासन र प्रहरी जुन हुन्छ त्यो आफ्नो व्यवस्था गर्न पाउने। प्रदेशले आफ्नो प्रहरीको ऐन बनाइसकेको छ र सङ्घले त्यो प्रदेशलाई समायोजन गर्ने खालको जुन प्रहरी ऐन बनाएको छ 76 सालमै, आज 6 वर्ष हुन लागिरहेको छ, 5 वर्ष हुन लागिरहेको छ, अहिलेसम्म त्यो कार्यान्वयनमा ल्याएको छैन। त्यसपछि सिडिओहरू अहिलेसम्म, प्रशासन भनेको त प्रदेशको छ भने सिडिओहरू अहिलेसम्म पनि सङ्घकै नियन्त्रणमा राखेको अवस्था छ। त्यो पनि हस्तान्तरण, प्रदेशलाई हस्तान्तरण नगरिरहेको अवस्थामा यो किन होला भन्ने सम्बन्धमा विचार गर्दाखेरि मानसिकतामा, बाध्यतामा सङ्घीयतालाई स्वीकार गरियो, तर मानसिक रूपले अहिले पनि एकात्मक शासन व्यवस्थाकै मनोभावबाट यो देश चलिरहेको छ। यो देशको राष्ट्रिय जुन नेतृत्व छ, तबका जुन हाई लेभल हरेक पोलिटिकल पार्टीको, त्यसको मानसिकता अहिले पनि एकात्मक छ। प्रहरीको मानसिकता एकात्मक छ र नेपाल सरकार हाँक्ने निजामती सेवा प्रशासन पनि एकात्मक माइन्डसेटबाट काम गरिरहेछ।
यो थियो मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता सुरेन्द्र कुमार महतोको अभिव्यक्ति। उनी भन्दै थिए, सरकारमा बस्नेहरूले अहिले पनि राजनीतिक दलहरूले बाध्यताले संघीयता स्वीकार गरेको र सङ्घ सरकारले प्रदेश सरकारलाई हक हस्तान्तरण नगरेको देश एकात्मक शासन व्यवस्था अनुसार नै अघि बढिरहेको आरोप मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता सुरेन्द्र कुमार महतोको रहेको थियो। यता खानेपानी मन्त्री प्रदीप यादवले आगामी आर्थिक वर्षको बजेटमा सबैलाई 100% खानेपानीको पहुँच पुर्याउने गरी बजेट विनियोजन हुने जिकिर गरेका छन्। विगतको बजेट पर्याप्त नभएको भन्दै, विगतका मन्त्रीहरूले गरेको काम कारबाहीमा आफूले टिप्पणी नगर्ने भन्दै आगामी आर्थिक वर्षमा बजेटको सिलिङ बढाएर सबैका लागि स्वस्थ खानेपानीको पहुँच पुर्याउने प्रतिबद्धता उनले गरेका छन्। यता धरान उपमहानगरका मेयर अर्थात् श्रम पिता दावी गर्ने धरान उपमहानगरका मेयर हर्क साम्पाङलाई लक्षित गर्दै उनले ड्रामा भन्दा काम गर्न समेत खानेपानी मन्त्री प्रदीप यादवले सुझाव दिएका छन्।
यो मन्त्रीजीहरूले कुन प्रकारको बजेट बनाउनु भयो म त्यसको पछाडि म जाँदैन, म आफ्नो कुरा भन्छु। एउटा कुरा के बुझ्नु पर्यो भने अबको बजेट जुन बन्छ, अबको बजेट जुन उपभोक्तालाई खानेपानी पुगेको छैन, चाहे त्यो हिमाली जनता होस्, चाहे उच्च पहाडीको जनता होस्, चाहे त्यो पहाडी क्षेत्रको जनता होस्, चाहे त्यो तराई मधेस क्षेत्रको जनता होस्, त्यसको हकमा हामी एकदमै रिपोर्ट लिइसकेको छु। हाम्रो आयोजनाहरू रिपोर्ट पठाइसकेको छ र हामी प्लान बनाइसकेको छौँ। अबको बजेट सबै उपभोक्ताको घरमा पानी पुग्ने गरी बजेट बन्छ र कार्यान्वयन हुन्छ। यसमा इफ र बट, किन्तु र परन्तु छैन र हुँदा पनि हुँदैन। कसैको प्रभावमा खानेपानी मन्त्रालय पर्दैन। अब 100% नागरिकको घरमा पानी जाओस्, त्यसको लागि हामी प्लान बनाइसकेको छौँ र प्लान बनाएर काम गरिरहेको छु। अर्को प्रसङ्गमा तपाईँ मेलम्चीको कुरा गर्नुभयो, कुन कालखण्डमा भ्रष्टाचार भयो त्यसको चाहिँ अदालतले डिसिजन गरेर निर्णय गरिसकेको छ। त्यसकारण त्यसमा म बोल्नै जरुरी छैन। हाम्रो कालखण्डमा न भ्रष्टाचार भएको छ न भ्रष्टाचार हुन्छ, यसको म ग्यारेन्टी लिन्छु। धरानको इस्युमा यहाँका श्रमजीवी पत्रकार साथीहरूलाई जानकारी हुन जरुरी छ। सबै जानकारी यहाँहरूसित छ, तर मैले रिन्युअल मात्र गर्न चाहन्छु, यानि कि याददाश्त गराउन चाहन्छु। धरानमा पानीको समस्या पहिलेदेखि थियो र धरान लगायत धेरै जसो डाँडाकाँडामा त्यो समस्या थियो। धरानमा खानेपानी मन्त्रालयका मातहतमा रहेका नेपाल खानेपानी संस्थान पानी दिइरहेको थियो, तर त्यहाँका बहादुर मेयर साहेबले, अहिलेको मेयर होइन, योभन्दा पहिलाको मेयर साहेबले उहाँ बहादुरी देखाउनु भयो। बहादुरी के देखाउनु भयो भने होइन, यो खानेपानी मन्त्रालयको जुन नेपाल खानेपानी संस्थान छ उहाँहरूबाट म पानी लिँदैन, म आफै सक्षम छु, म आफै पानी ल्याउँछु, म आफ्नो जनताको पानी आफै दिन्छु भने बहादुर मेयर साहबले बहादुरी देखाउनु भयो र खानेपानी संस्थानको सबै अधिकार आफ्नो मातहतमा व्यवस्थापन बोर्ड बनाएर लिइहाल्नुभयो, यानि कि हाइजेक गर्नुभयो, लिइहाल्नुभयो कि म आफै सक्षम छु। वाह, ताली त बाज्यो त्यहाँको एकछिनको लागि, तर सक्नु भएन। नसकेर त्यसपछि चुनाव भयो। चुनाव भएपछि अहिलेको मेयर साहब हर्क सम्पाङजीले उहाँले पानीको नाउँमा मत लिनुभयो, म पानी ल्याउँछु, अनि उहाँ पनि एकदमै कुद्नुभयो। अस्थायी रूपमा कुनै कुनै पाइप त अलिअलि पानी त ल्याउनु भयो, त्यो पानीले त पक्कै पुग्दैन, एउटा वार्डमा पनि पुग्दैन, त पुरै धरानमा के पुग्छ र? त निश्चित रूपमा फेरि के भयो भने केन्द्रलाई उहाँहरूले गुहार्नुभयो। तर सङ्घले आफ्नो नागरिकलाई, आफ्नो नेपाली जनतालाई पानी दिनको निमित्त आतुर छ। सामान्य प्रधानमन्त्रीजीले प्रधानमन्त्रीको जिम्मेवारी पाइसकेपछि र म खानेपानी मन्त्रालयको जिम्मेवारी मलाई उहाँले दिइसकेपछि मलाई बोलाएर 15 दिनपछि, मन्त्री बनेको 15 दिनपछि धरानको विषयमा मलाई भन्नुभयो कि त्यहाँ कसरी पानी जान्छ, म चुनावको बेला पनि बोलेको छु, तपाईँ त्यहाँ तयारी गर्नुहोस्। त्यसपछि त्यहीँबाट निर्वाचित सांसद जसपाको अध्यक्ष, मेरै पार्टीको अध्यक्ष आदरणीय माननीय अशोक कुमार राईजीले पनि बोलाएर मलाई भन्नुभयो। त्यसपछि मैले यसको प्लान बनाएँ कि त्यहाँ पानी कसरी दिने, बजेट ठुलो छ, करिब करिब झन्डै 6 अरबको बजेट चाहिन्छ। त्यसपछि मैले अर्थमन्त्रीजीलाई समन्वय गर्न गएँ। अर्थमन्त्रीजीले के मलाई सल्लाह दिनुभयो, सुझाव दिनुभयो भने कि तपाईँले एडिपीको जुन लोन सहयोग छ, ऋण सहयोग छ, त्यो ऋण सहयोग धरानमा लागू गर्नुहोस् र त्यहाँ धरानका नागरिकलाई खानेपानीको व्यवस्थापन गर्नुहोस्। र त्यहाँ अलिकति एक दुईवटा समस्या छ, त्यो जग्गाको समस्या छ, जग्गा अतिग्रहण गर्नुपर्ने, तर त्यो त स्थानीय निकायले गर्छ, हामीले गर्दैन। त्यस कारणले गर्दा हर्क सम्पाकजीको जिम्मा के छ भने जग्गा स्वामित्व चाहिँ हामीले दिलाउनु पर्ने, काम गर्नको निमित्त अधिकार चाहिँ दिलाइदिनु पर्ने, उहाँले जग्गाको काम गर्नुहुन्छ। त्यसपछि हामीले त्यहाँ धरानका नागरिकलाई, धरानका जनतालाई सामान्य प्रधानमन्त्रीजीको निर्देशन बमोजिम हामीले त्यहाँ पानीको व्यवस्थापन गर्छौँ। त्यसको लागि एडबीको ऋण सहयोग चाहिँ हामीले त्यहाँ लगाउँछौँ, किनकि ठुलो बजेट छ, 6 अरबको बजेट छ। र हिजो नै हामीले एडबीका कन्ट्री डाइरेक्टरसित छलफल गरिसकेका छौँ र एडबीका कन्ट्री डाइरेक्टरले हामीले आश्वासन पनि दिनुभएको छ।
यो थियो खानेपानी मन्त्री प्रदीप यादवले खानेपानी सबैको पहुँचमा पुर्याउने र बजेट वृद्धि गर्दै आगामी आर्थिक वर्षबाट यो अभियान साकार पार्ने भन्दै गरेको प्रतिबद्धता। अनि धरानको खानेपानी समस्या समाधानका निम्ति केन्द्रीय सरकार अर्थात् सङ्घीय सरकार जिम्मेवार रहेको र एडिबी लगायतका दात्री निकायहरूसँग हात अगाडि बढाइरहेको र धरानका मेयर हर्क साम्पाङलाई ड्रामा गरेर नभई काम गरेर देखाउन कामको आधारमा अगाडि बढ्न समेत उनले सुझाव दिएका थिए। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।